मान्य सदस्य हर्कराज राईले विभिन्न मन्त्रालयमा बजेट कार्यान्वयनका लागि कानुनमा समस्या रहेको र त्यसलाई राम्रोसँग चिरफार गर्नुपर्ने भनी अत्यन्तै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। निश्चय नै बजेट छ, तर कानुन स्पष्ट भएन भने बजेट खर्च गर्न जटिल हुन्छ। यो विषय हामी सबैले महसुस गरिरहेकै हो। वर्तमान अवस्थामा नेपालमा धेरै सार्वजनिक आयोजनाहरू रुग्ण अवस्थामा छन्। नागरिकको करबाट सार्वजनिक आयोजनाका लागि बजेट विनियोजन हुन्छ, तर त्यस्ता आयोजना समयमै सम्पन्न नहुँदा आयोजनाको लागत पनि अत्याधिक मात्रामा वृद्धि हुँदा त्यसको भार अन्तत जनतामा नै प्रत्यक्ष रूपमा पर्ने हुन्छ। अझ पूर्वाधार सम्बन्धी यस प्रकारको विवादहरू अदालतमा गइसकेपछि सुनवाई र निरूपणको लागि निकै लामो समय लाग्ने र विवाद निरूपण नभइकन अरू कसैलाई ठेक्का पनि दिन नमिल्ने र सम्बन्धित व्यक्तिले पनि काम पुरा नगर्ने हुनाले पूर्वाधार निर्माणमा धेरै ढिला भएको हुनाले एकातिर राज्यको स्रोत साधनको पनि दुरुपयोग, अर्कोतिर जनताले पनि दुःख शास्ति भोग्नुपर्ने भएकाले कानुन सुधारको लागि यसपटक कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले सो सम्बन्धमा अध्ययन समिति गठन गरेको थियो। उक्त समितिले दिएको प्रतिवेदनको आधारमा पूर्वाधार सम्बन्धी विवादलाई यथाशीघ्र निरूपण गर्न छुट्टै विशेष न्यायाधिकरण बनाउनु पर्ने भन्ने कुरा चाहिँ आएको थियो। त्यसबाट हामीले पूर्वाधार न्यायाधिकरण गठन सम्बन्धी अवधारणा पत्र नेपाल सरकार मन्त्रिपरिषदबाट स्वीकृत भई मन्त्रालयले उक्त विधेयक यथाशीघ्र संसदमा पेश गर्ने गरेर मस्यौदा गरिरहेको, तयारी गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। विधेयकले कानुनको रूप लिएपछि पूर्वाधार सम्बन्धी विवाद यथाशीघ्र सुनवाई भई निरूपण हुने र बजेट लगायतका पूर्वाधार र आयोजना सम्बन्धी कार्यान्वयन गर्नको लागि प्रभावकारी हुनेमा मैले विश्वास लिएको छु। साथै कानुनमा सुधार चाहिन्छ भन्ने चाहिँ सबैतिर व्यापकै सुनिन्छ, तर कुन कानुनमा के सुधार चाहिन्छ भन्ने विषय चाहिँ खासै आधिकारिक रूपमा आएको पाइँदैन। त्यसैले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले अहिले मौजुदा कानुन, अहिले भइरहेका कानुनहरूमा गर्नुपर्ने संशोधनका विषय अथवा तर्जुमा भइरहेका कानुनका मस्यौदालाई पनि अझ परिष्कृत गर्ने विषय केही छ भने कसैले सुझाव दिन चाहनुहुन्छ भनेदेखि वेब पोर्टल विकास गरेको छ। कानुन मन्त्रालयको वेबसाइट www.moljpa.gov.np मा गएर उक्त पोर्टलमा जहिले पनि संशोधन गर्नुपर्ने वा नयाँ कानुन बनाउनु पर्ने छ भनेदेखि जो कसैले पनि सुझाव दिन सकिन्छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु।